हेलो साथीहरु, आजको यस भिडियोमा एडमिसन हुँदा ध्यान दिनुपर्ने कुराहरू, कसरी सस्तो मूल्यमा एडमिसन हुन सकिन्छ र कलेजले एडमिसन हुँदाखेरि कसरी ठगिरहेका छन् र कसरी ठग्छन् भन्ने कुरामा पनि थोरै कुराकानी गर्नेछु र भिडियोको अन्तिममा सब्जेक्ट कसरी चुज गर्ने र कुन कलेज छनौट गर्ने भन्ने विषयमा पनि कुरा गर्नेछु। भिडियो मन पर्यो भने लाइक गर्नुहोला, हामीसँग जोडिनका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। लागौँ आजको महत्त्वपूर्ण विषयवस्तुमा। एडमिसन हुँदा हामीले धेरै कुरामा ध्यान दिनुपर्छ। यदि हामीले एडमिसन हुँदा धेरै कुरामा विचार पुर्याइएन भने हामीलाई पछि समस्या आउन सक्छ। धेरै साथीहरू हुनुहुन्छ जसलाई पैसाको समस्या हुन्छ। हो त्यो साथीहरूलाई आज म यस भिडियोमा बताउँदैछु कलेजमा एडमिसन हुँदाखेरि तपाईलाई ठग्ने गर्छन् र यसबाट कसरी बच्न सकिन्छ भन्ने विषयमा। किनकि धेरै कलेजहरू यस्ता हुन्छन् जसले सस्तो एडमिसनको बहानामा विद्यार्थीहरूसँग धेरै पैसा लिएका हुन्छन्। त्यो विषयमा म थोरै कुराकानी गर्छु है त। सर्वप्रथम तपाईँले एडमिसन हुँदाखेरि के कुरामा ध्यान दिनुपर्छ भन्दाखेरि तपाईँले कुन कलेजमा कुन स्कुलमा जाँदै हुनुहुन्छ त्यो कलेजको बारेमा थोरै कुराहरू जानकारी गराउनु होला। त्यो कलेज कस्तो छ, राम्रो छ कि नै, त्यो कलेजबाट कस्ता विद्यार्थीहरू उत्पादन भइरहेका छन् भन्ने विषयमा पनि थोरै कुरा जानकारी गराउनु होला। त्यसपछि गइसकेपछि तपाईँले त्यो कलेज राम्रो लाग्यो भने त्यो कलेजमा जाँदाखेरि अब तपाईँ कतिमा जाँदै हुनुहुन्छ, 11 12 मा यदि जोइन गर्न जाँदै हुनुहुन्छ भने त्यहाँको एडमिसन फी कति छ र 11 12 मा टोटल्ली मलाई कति खर्च लाग्छ भन्ने सबै कुराको हिसाब किताब गर्नुहोला। किनकि धेरै साथीहरू हुनुहुन्छ जसले 11 को मात्रै एडमिसन सोध्नुहुन्छ तर 12 को सोध्नुहुन्न। यदि नसोद्धाखेरि तपाईँलाई 12 मा चाहिँ धेरै एडमिसन फी लिने गर्छन्। तपाईँले त्यो कुरामा चाहिँ विशेष ख्याल गर्नुहोला है त। धेरै साथीहरू हुनुहुन्छ जसले 11 को मात्रै एडमिसन फी सोध्नुहुन्छ अनि आहा सस्तो रहेछ कि भनेर 11 मा जोइन हुनुहुन्छ त्यो कलेजमा। त्यसपछि पछि 12 मा गएपछि थाहा हुन्छ कि 12 मा एडमिसन फी यति महँगो रहेछ भन्ने। त्यही भएर 11 12 को एकैचोटि सोध्नुहोला एडमिसन फी कति हुन्छ, टोटल खर्च कति जति आउँछ भनेर विशेष ख्याल गर्नुहोला। त्यसरी ख्याल गर्नुभयो भने चाहिँ तपाईँलाई समस्या पर्दैन। तर तपाईँले 11 को मात्र एडमिसन फी सोध्नुहुन्छ, त्यसपछि 12 मा गएपछि समस्या आउँछ। त्यही भएर मैले यो भिडियोमा तपाईँलाई जानकारी गराउँदैछु, किनकि मैले पनि भोगेको छु र मैले धेरै साथीहरूबाट सुनेको छु है त। मेरो एकजना साथी हुनुहुन्थ्यो जसले सस्तो मूल्यमा एडमिसन भइन्छ भनेर त्यो कलेजमा जानुभयो। सुरुको एडमिसन फी जम्मा 3000 जति थियो। त्यसपछि पछि जब जानुभयो थाहा भएपछि 12 मा गएपछि त्यो कलेजले 12-13 हजार एडमिसन फी लियो के। अब त्यसरी तपाईँलाई पछि समस्या आउन सक्छ। त्यही भएर मैले सुरुमा तपाईँलाई जानकारी गराउँदैछु, त्यही भएर विशेष ख्याल गर्नुहोला भनेको छु, किनकि तपाईँलाई पछि गएर धेरै समस्या आउन सक्छ। 11 को र 12 को एकचोटि एडमिसन फी सोध्नुहोला, 11 मा कति एडमिसन फी लिन्छन् अथवा लिनुहुन्छ र 12 मा कति एडमिसन फी लिनुहुन्छ अनि हाम्रो मन्थली फी कति छ र अरू एक्स्ट्रा खर्च के केहरू लाग्छ भन्ने कुरा सबै सोधेपछि मात्रै त्यो कलेजमा एडमिसन हुनुहोला है त। अब कुरा गरौँ सब्जेक्ट कसरी चुज गर्ने। सब्जेक्ट चुज गर्ने विषयमा सबैभन्दा ध्यान दिनुपर्ने कुरा हुन्छ तपाईँको इन्ट्रेस्ट। तपाईँलाई जुन क्षेत्रमा जान मन छ त्यससँग सम्बन्धित विषयहरू चुज गर्नुहोला। कसैले भन्यो भन्दैमा चाहिँ तपाईँ त्यतातिर नजानुहोला। जस्तै साथीले भन्ला म एचएम पढ्छु, तपाईँ पनि एचएम पढ्न चाहिँ नजानुहोला। तपाईँले जे पढ्न मन छ त्यो विषयमा जानुहोला। साथीहरूले भन्यो, छिमेकीले भन्यो अथवा परिवारले भन्यो भन्दैमा चाहिँ तपाईँ नजानुहोला है त। तपाईँलाई जुन क्षेत्रमा जान मन छ, तपाईँको इन्ट्रेस्ट जेमा छ तपाईँ त्यसरी जानुहोला है त। अब कुन कलेज छनौट गर्ने विषयमा मैले अहिले भनिसकेँ, तपाईँको एडमिसन फी हेर्नुहोला, एडमिसनमा कुन कलेजले सस्तो दिन्छ अथवा 11 12 को फी जोडेर कुन कलेजमा सस्तो आउँछ तपाईँ त्यसरी जान सक्नुहुन्छ है त। अब म अहिलेसम्म भनेका सबै कुराहरूको समग्रमा बताउँछु। एडमिसन हुँदा ध्यान दिनुपर्ने कुराहरू भनेको तपाईँले 11 12 को फी हो, 11 12 मा कति खर्च आउँछ त्यो कुरामा विशेष ध्यान दिनुहोला। अनि कसरी सस्तो मूल्यमा एडमिसन हुने भनेको तपाईँले यी कुरामा विचार पुर्याइसकेपछि तपाईँले सस्तो मूल्यमा एडमिसन हुन सक्नुहुन्छ। अब कसरी ठग्छन् भन्ने विषयमा चाहिँ म कुरा गर्छु। ठग्ने विषयमा चाहिँ तपाईँलाई धेरै एडमिसन फी सुरुमा सस्तो मूल्यमा एडमिसन गराउने, पछि धेरै एडमिसन फी लगाइदिने भनेर चाहिँ तपाईँलाई ठग्न सक्छन्। त्यो कुरामा तपाईँ ध्यान दिनुहोला। सब्जेक्ट चुज गर्ने विषयमा चाहिँ तपाईँले आफ्नो इन्ट्रेस्ट हेर्नुहोला भनेर मैले अघि भनिसकेँ। कलेज छनौट गर्ने विषयमा चाहिँ तपाईँले त्यो कलेजबाट कस्ता विद्यार्थीहरू उत्पादन भइरहेका छन्, त्यो कलेजको स्थान कहाँ छ अथवा त्यो कलेज कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा थोरै ख्याल गर्नुहोला र आफूले एडमिसन गर्न सक्नुहुन्छ। साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्नुहोला। हामीसँग जोडिनका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, धन्यवाद।